आदरणीय दर्शकवृन्द नमस्कार, म कृष्ण कटेल। धरहरा उद्घाटन भएको ठ्याक्कै 10 महिनापछि हामी यति बेला धरहराको 20औं तलाबाट बोलिरहेका छौँ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 11 गते उद्घाटन गर्नुभएको यस धरहरा आम मानिसको लागि अझै खुला भएको छैन। कारण अस्थिपञ्जर मात्रै भएको मानिस जसरी अपूर्ण हुन्छ, त्यसै गरी एउटा टावर मात्रै ठडाएर त्यहाँभित्रको फिनिसिङ बाँकी नै थियो, त्यहाँभित्र हुने लिफ्ट एउटा बनाउन बाँकी नै थियो, लगायत यस आसपासको संरचनाहरू, म्युजियम लगायतका अन्य बिल्डिङहरू लगायत पार्किङ अनेक कुरा बनाउन बाँकी हुँदै उद्घाटन भएको धरहरामा आम मानिसले अझै पनि झन्डै एक वर्ष पुग्न लागिसकेको छ, त्यो अवधिमा पनि प्रवेश पाउनु भएको छैन। यसको कारण अझै पनि यहाँ निर्माणाधीन धेरै संरचनाहरू छन्। हामी यहाँ के भइरहेको छ भन्ने प्रसङ्गमा कुराकानी गर्दैछौँ। हामीसँग यस प्रोजेक्टका प्रोजेक्ट म्यानेजर सञ्जय नकर्मी हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्दैछौँ। सर नमस्ते। हजुर, धरहरा उद्घाटन त गएको वैशाख 11 गते भयो होइन, अब अर्को वैशाख नजिकिँदैछ, काम गर्दै हुनुहुन्छ, खास के अझै काम के के बाँकी छ?
नमस्ते हजुर। 11। हजुर हजुर हजुर। प्रायः जसो अब स्ट्रक्चर त कम्प्लिट भइसक्यो हाम्रो होइन।
हजुर
अब यो फिनिसिङको काम चाहिँ एकदम भास्ट छ, फिनिसिङ काम भइरहेछ।
हजुर।
ग्रानाइटको, टाइलको, रङरोगन, एमइपी भनेर यो मेकानिकल, इलेक्ट्रिकल, प्लम्बिङको कामहरू हुन्छ। मेकानिकल भनेर यो फायर फाइटिङको कामहरू, यस्तो कामहरू भइरहेछ अहिले।
ए सरले अहिले बताएका जति काम छन् त्यो चाहिँ धरहरा टावरभित्रकै काम हो?
धरहराभित्रै काम, त्यो धरहराभित्रको ट्रिपल बेसमेन्टको, मिनको
ए मिन्टको म्युजियमहरू, यो जुन किसिमको अरू, ए यो अहिले छ नि सर, धरहरा आम दर्शकलाई के लाग्छ भने धरहरा ठडिसक्यो, कलर पनि बाहिर टक्क राम्रो छ, पहिलेको जस्तै भइसक्यो होइन, अब त चढ्न पाए हुन्थ्यो भनेर कतिपयले किन खोलेन होला भन्ने दुविधा हुन्छ नि।
म्युजियम, मिन म्युजियमको। हजुर हजुर।
यहाँभित्र अरू संरचना बन्दैछ, अरू कतिवटा ब्लक कस्ता कस्ता बन्दैछन् सर?
अब एउटा ब्लक चाहिँ यहाँ युटिलिटी ब्लक भनेर, सेन्ट्रल युटिलिटी ब्लक भनेर एउटा छ, जुन चाहिँ त्यो कन्ट्रोल चाहिँ तपाईँको यो एचबिएससीको कामहरू, त्यो युनिटहरू जस्तै कि अब जेनेरेटर भयो, यो ट्रान्सफर्मर भयो, तपाईँको एमइपीको इक्विपमेन्टहरू, चिलर भयो, एएचयुहरू जम्मै हालिन्छ कि त्यहाँ।
हजुर हजुर।
त्यहाँबाट जम्मै चाहिँ कन्ट्रोल हुन्छ। यो जम्मै ठाउँको चाहिँ पार्किङको लागि चाहिँ यो हावा पठाउनु पर्ने होइन, एसबियु फायर फाइटिङ भयो भने त्यसको लागि चाहिँ अब जम्मै इक्विपमेन्ट त्यहाँबाट कन्ट्रोल भइरहेको हुन्छ। त्यो चाहिँ एउटा ब्लक बनाउनु बाँकी छ।
ए हजुर, जसरी धरहरा पहिलेको जस्तो सिँढी घुमेर जानु पर्थ्यो त्योभन्दा छुट्टै आधुनिक बन्यो त्यसो भए होइन?
हजुर हजुर।
भित्र के के सुविधा छन् धरहरा टावरभित्र सर त्यसो भए?
अब भित्र चाहिँ तपाईँको यो दुईवटा लिफ्ट छ होइन।
हजुर
त्यो तपाईँको चाहिँ कस्तो भने 1.775 पर मिटर पर सेकेन्ड छ त्यो।
हजुर
हाम्रो चाहिँ कसो भने बेसमेन्टबाट गयो भने 45 सेकेन्डमा पुग्छ टुप्पोमा 22 तलामा।
हजुर।
यो फर्स्ट फ्लोरबाट गयो भने तपाईँको चाहिँ 35 सेकेन्ड, 45 सेकेन्ड बेसमेन्टबाट, 35 सेकेन्ड चाहिँ माथिबाट
ए त्यति फास्ट माथि पुग्न सकिने भयो।
पुग्छ। अनि डग लेग भनेर कैँची स्टाइलको चाहिँ एउटा भर्याङ राखिदिएको छ।
हजुर,
के गरेर रेस्क्यु सेस्क्यु गर्नु पऱ्यो, कसैलाई जानु पऱ्यो, हरेक तल्ला हेर्नु मन लाग्यो होइन भने चाहिँ त्यो भर्याङ चढेर जान सकिन्छ।
मानिसले म लिफ्ट होइन भर्याङबाटै चढ्छु भने पनि पाइयो।
पाइयो पाइयो।
हजुर, त्यो हुँदाखेरि सर उद्घाटन सत्रको टाइम, त्यो टाइमको कुरा गर्ने हो भने लिफ्ट एउटा तयार थियो होइन, अहिले दुइटै तयार भइसक्यो?
हजुर, दुइटै तयार छ, दुइटै सञ्चालनमा छ, तर एउटा हामीले अफ गरेर राखेको छु अहिले चाहिँ।
ए हजुर हजुर हजुर। त्यो भित्र हजुरले भने जस्तो कस्तो कस्तो खालको सुविधा छ त? त्यो मान्छे भर्याङ चढ्दै जाँदाखेरि त्यहाँ एकदम अँध्यारोबाट जानुपर्ने हो कि लाइटिङका
होइन, त्यहाँ त पुरा लाइटिङ सिस्टम हुन्छ त हरेक तल्लामा तपाईँको डिजिटल चाहिँ म्युजियम जस्तो बनाउने भन्दैछ, धरहरा स्तम्भको पहिलाको जस्तो जे किसिमको हुन्छ नि एउटा त्यो राख्ने भन्दैछ।
बाहिरबाट अक्सिजन? हजुर, 16औँ तल्ला कि कतिमा थियो?
अब होइन, त्यो तपाईँको हरेक तल्लामा राख्ने, हरेक तल्लामा राख्ने भने चाहिँ त्यो एउटा प्रपोजल जस्तो आइरहेछ।
20औँ? ए
अब त्यो गर्ने नगर्ने अब पछि थाहा हुन्छ हामीले।
हजुर। अहिले हजुरहरूको मुख्य प्राथमिकताको साथमा काम अगाडि कुन बढेको छ? यो धरहरा टावरभित्रकै काम हो कि अरू म्युजियमतिर?
होइन, अहिले त चौतर्फी काम भइरहेछ हाम्रो। मेनली चाहिँ यो धरहरामा तपाईँको अब यो डबल बेसमेन्टको डेक स्ल्याबमा चाहिँ फ्ल्याग स्टोन भनेर एउटा धरहरा जस्तै गोलो छ, त्यस्तै गोलो तरिकाले चाहिँ ढुङ्गाहरू बिछाइरहेछ होइन।
हजुर
त्योभन्दा अगाडि चाहिँ जुन चाहिँ एक्सकलेटर हुन्छ त्यहाँ चाहिँ एउटा चाहिँ पिरामिड शैलीको एउटा चाहिँ आउँछ, त्यहाँ ग्लासको स्ट्रक्चरहरू आउँछ होइन।
हजुर
त्यो तपाईँको हाम्रो अर्डर गरिसक्यो, अब आउँदैछ हाम्रो त्यो कार्बन स्टिलको हुन्छ त्यो चाहिँ होइन, बाहिरबाटै मगाएको छ हामीले, त्यो राख्ने हो। त्यो राखेर चाहिँ अब ग्लास चढाउने हो। त्यसपछि दुइटा चाहिँ त्यहाँ चाहिँ डिसेबल चाहिँ लिफ्ट छ होइन।
हजुर
लिफ्ट पनि तपाईँको अब जनवरीको फर्स्ट विकतिर आउँछ, एस्केलेटर पनि आउँछ।
हजुर
त्यो फिट भइसकेपछि लगभग धरहरा चाहिँ त्यसपछि चाहिँ फिनिसिङ हुन्छ हाम्रो।
हजुर।
विगतको कुरा गर्ने हो भने जसरी तपाईँहरूले पाएको समयावधि थियो काम गर्ने, त्यो पौषमा सकियो होइन त? यो यही पौषमा सकियो।
पौष 10 गते सक्यो।
अब थप कति महिना पाउनु भएको छ यहाँहरूले?
हामीले चाहिँ अब सरकारले दिएको चाहिँ हामीले चाहिँ यो चैत मसान्त हो होइन, तर हामीले त यो काम गर्दाखेरि अब 4 रोपनीबाट सुरु गरेको 42 रोपनी पुगेको छ होइन।
हजुर हजुर
ठाउँ ठाउँमा अवरोध थियो, साइट पोजिसन भन्छ त्यसलाई चाहिँ, साइट पोजिसन पाएकै थिएन होइन।
हजुर
अब पार्सली पार्सल गर्दा गर्दा हामीले यो ट्रिपल बेसमेन्ट सकाएँ।
हजुर।
मिनको कति लफडा थियो होइन, टक्सालको त्यो पाएँ। अहिले पनि तपाईँको यो रोड सम्बन्धी चाहिँ अहिले पनि यो सञ्चय कोषको 1 मिटर जग्गा दिने, यो धरहरालाई रोडको लागि दिने अनि दुवैतिर फुटपाथ गर्ने भने चाहिँ अहिले सञ्चय कोषको मान्छेहरू मानिरहेको छैन होइन, अझै मानिरहेको छैन।
अझै?
त्यहाँ लफडा छ, हरेक छ कि यहाँ।
हजुर
अब यो चाहिँ मानन्धर गुठीको एउटा चाहिँ यो मन्दिर छ, त्यहाँ मन्दिरमा चाहिँ अब त्यो मन्दिर हटाउनु पाइँदैन भनेको छ। एज it is हामीले मन्दिरलाई त्यहाँ राखेर काम गर्नु छ होइन। त्योभन्दा त्यसको माथि चाहिँ धरहरा र मिन यो अर्थक्वेक यो मिन म्युजियम कनेक्सन गर्नलाई एउटा चाहिँ सर्कुलर एउटा डिजाइन भएको थियो, त्यो सर्कुलर क्यान्सल भएर सी टाइपमा गयो। अब सी टाइपमा पनि गर्नलाई चाहिँ गाह्रो छ, किनभने त्यहाँ चाहिँ तपाईँको एनइएको अफिस छ, सब स्टेसन छ, त्यहाँबाट 11,000 क्याबल चाहिँ तलबाट गइरहेछ होइन, ठाउँ ठाउँमा गइरहेछ।
हजुर,
त्यो खन्नलाई त गाह्रो हुन्छ यो।
गाह्रो हुन्छ।
त्यो भएर चाहिँ अब कन्सल्टेन्ट सरहरूले चाहिँ अब यो के गर्ने, अब गेट मात्र राख्ने हो कि वारपार एउटा गेट राख्ने, अब जेब्रा क्रसिङ हाल्ने, जेब्रा क्रसिङ पास हुने, नभए त मान्छेले गर्दा धरहरा आएको मान्छे चाहिँ सिँढीमा गएर या लिफ्ट चढेर मिनमा पनि म्युजियममा हेरेर फर्किनु पाउँथ्यो नि त एउटै टिकटले।
हो, एउटै प्रोजेक्टभित्र होइन टक्क, किनभने सरले भने जस्तो अब त त्यसो हो भने त सर ताल पऱ्यो भने त त्यो रोडबाट जेब्रा क्रस गरेर जानुपर्ने स्थिति आउनु।
त्यो गरेर जानु पऱ्यो। न्यु रोड पस्ने बाटो हो, कति बिजी हुन्छ होइन, अलिक गाह्रो हुन्छ नि त।
हजुर हजुर, म त उताको टिकट काटेछु, म यहाँ जाने हो भनेर पर्खिनु पर्ने स्थिति होइन।
त्यस्तो हुन्छ नि त।
तर गाह्रो हो नि सर। अब त्यो हजुरले भने जस्तो यो रोड क्रस गरेरै जानुपर्ने स्थिति आउला कि अर्को हजुरले भने जस्तो सी आकार अथवा पहिलेको जस्तो आकाशे पुल?
त्यो कन्सल्टेन्ट सरहरूले चाहिँ अब त्यसलाई चाहिँ डिजाइन कसरी गर्न सक्छ हेर्नु भएको छ, त्यो साइड चाहिँ आउँछ होला, त्यो डिजाइन चाहिँ आउँछ होला।
ए हजुर। अर्को कुरो जुन पुरानो बाटो भनेर चाहिँ यो हजुरले भने जस्तो सञ्चय कोषको बिल्डिङ सँगसँगै काठमाडौँ मल जुन यता हुँदै जाने रोड थियो नि अर्को, त्यसको काम चाहिँ के हुँदैछ त्यही जग्गा?
त्यसको काम चाहिँ अब हामीले पाइप त्यही जग्गामा हो। त्यो चाहिँ हामीले चाहिँ पाइप चाहिँ झारिसक्यौँ। पाइप सडक बनाउन त अब नाली चाहियो, नालीलाई पाइप चाहियो होइन, त्यो त न्यु रोड हो होइन, त्यो त नयाँ नयाँ बन्ने सडक हो नि त।
हजुर, सडक हो।
त्यही भएर चाहिँ त्यहाँ पाइप गाडेर ठाउँ ठाउँमा मङ्गाल हालेर अगाडि बढिन्छ।
हजुर
यो तपाईँको टुँडिखेलको काठमाडौँ मलको त्यो इन्टरसेक्सनबाट यहाँ चाहिँ खिचापुलसम्म आउँछ त्यो।
हजुर हजुर। अहिले भनेपछि त अझै भन्ने हो भने तपाईँहरूको साइट अझै क्लियर भएको छैन, किनभने सञ्चय कोषको आवश्यक पर्ने बिल्डिङको जुन जग्गा चाहिएको छ 1 मिटर।
होइन, अब होइन, त्यो त उहाँले दियो भने पनि राम्रै कुरा हो होइन, दिएन भने 6 मिटरै पिच गर भनेर जस्तो हामीले चाहिँ अब भर्बली आइसक्यो, ती रिटर्नमा चाहिँ आएको छैन होइन।
हजुर
मास्टर प्लानमा चाहिँ 8 मिटरको रोड भनेर डिक्लेयर गरेर पठाएको छ, तर चाहिँ हामीले चाहिँ चिठीमा चाहिँ त्यस्तो आएको छैन होइन।
हजुर हजुर हजुर।
अब 6 मिटरकै पिच चाहिँ गर्न सकिन्छ हामीले त्यसलाई।
ए, फुटपाथ अलिकति अभाव हुने हो।
फुटपाथ चाहिँ एकतर्फी हुन्छ, अर्को तर्फ चाहिँ हुँदैन।
ए
दुवैतर्फ भयो भने आवत जावत गर्नलाई सजिलो हुन्छ फुटपाथ भयो भने।
हजुर।
त्यो
त्यति बेला प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, उद्घाटन गरिहाल्नुभयो। एक हिसाबले भन्ने हो भने कुनै पनि चिज ठड्याउँदाखेरि अस्ति पन्जर ठडिसकेपछि उद्घाटन गरे जस्तो भयो, बाँकी फिनिसिङ कतिपय कुराहरू बाँकी थियो होइन, त्यस्तै हालत देखियो। यदि त्यही सरकारले निरन्तरता पाएको हो थियो भने अथवा अहिलेको सरकारले कतिको प्राथमिकता दिएको थियो, अझ काम चाँडो हुन्थ्यो भन्ने लाग्छ कि के लाग्छ सर?
त्यसो केही होइन, कन्स्ट्रक्सन हो, कुनै पनि सरकार आयो भने हामी काम गर्नै पर्छ होइन, यो त्यो भन्ने हुँदैन होइन, काम त हामीले गरेर नै हो।
हजुर
अब त्यही हो, अब एक दुईवटा चाहिँ अब ड्रइङ नआउने होइन, त्यो भएको कारणले चाहिँ अलिक ढिला सुस्ती भइरहेछ।
हजुर हजुर। यसमा छ नि सर, जुन काम धरहराको कामको विषयमा अहिले कतिको चासो चिन्ता, अब राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गत उसले हेरेको थियो होइन, अहिले त प्राधिकरण पनि कोल्याप्स भइसक्यो।
कोलास हो।
अहिले के छ सरकारी पक्षबाट अनुगमन कसले हेर्दैछ यो प्रोजेक्ट?
यो चाहिँ पुस 10 गते चाहिँ आधिकारिक रूपमा चाहिँ यो पुनर्निर्माण होइन एनआरए चाहिँ डिजल्भ भयो होइन।
हजुर
हिजो एउटा मिटिङ भएको थियो, सहरी विकासका हाम्रो सरहरू पनि आउनुभएको थियो होइन, मिटिङ गरेँ। उहाँहरूको ह्यान्डओभर त पहिल्यै भइसकेको थियो, तर फर्स्ट मिटिङ उहाँहरूले चाहिँ अब उहाँहरूलाई चाहिँ परिचय रूपमा हामीले चाहिँ इन्ट्रोडक्सन गराएको छ।
हजुर
अब उहाँहरू निरन्तर रूपमा चाहिँ अब साइटमा आउँछ भनेर छ। यो प्रोजेक्ट चाहिँ अब सहरी विकास मन्त्रालय अन्तर्गत गएको छ अहिले।
उसले हेर्छ। अब अहिले जुन रमन कन्स्ट्रक्सनले जुन काम गर्यो होइन, त्यो भित्रका अरू साइट ठेकेदारहरू पनि पक्कै होलान् यहाँ होइन, सब कन्ट्र्याक्टरहरू छँदैछन्।
सब कन्ट्र्याक्टर भनेर छ हाम्रो।
सबैको रफ्तार उस्तै तरिकाले जोडबल छ कि अब यो चैतभित्रमा काम सकेर तपाईँहरूले ह्यान्डओभर गर्न सक्नुहुन्छ, हस्तान्तरण गर्न सक्नुहुन्छ?
होइन, अब यो हामी लागि परिरहेको छ। यो चाहिँ तपाईँको धरहरा समेत यो चाहिँ डबल बेसमेन्ट र ट्रिपल बेसमेन्टको फिनिसिङ काम चाहिँ चैत मसानसम्म भ्याउने चाहिँ हामी चाहिँ टार्गेटमा छु होइन।
हजुर।
अब पछि हामीले चाहिँ यो मिन्ट यो तक्सारको बिल्डिङ चाहिँ पछि पाएको हो। अहिले पनि यहाँ त्यहाँ चाहिँ अब बाउन्ड्री वाल बनाउनलाई चाहिँ अब घरै घर छ त्यहाँ, 8 तले घर होइन, कसैको 9 तले घर छ, त्यो हामीले तलबाटै बनाउनुपर्छ बाउन्ड्री वाल। त्यो भएको त्यहाँ रिस्की छ, अहिले पनि खोल्न दिएको छैन। भर्खर भर्खर सुरु भयो, हामीले चाहिँ त्यो पर्खाल चाहिँ हामीले चाहिँ हटाउन खोजेको त्यहाँ सुरु भयो
ए भनेपछि स्थानीयको नि केही असन्तुष्टि छ त्यहाँ होइन?
छ।
कसरी समाधान गर्ने त सर त्यो, अब कसले हेर्छ त्यो?
होइन, अब माने कुरा भइरहेछ, मिटिङ हुन्छ, उहाँले चित्त बुझाएरै हामीले चाहिँ काम गरिरहेछौँ। त्यसरी कसो भने अब कन्स्ट्रक्सन मेटेरियलहरू बेलुका आउँछ, उहाँले भन्छ कि हाम्रो घर नजिकै यसरी चाहिँ
राति राति डिस्टर्ब हो।
डिस्टर्ब भयो, अब लोड अनलोड नगरिदिनु, डिस्टर्ब हुन्छ, हामी बिरामी मान्छे छ भन्छ। हामीले यतै धरहरामा बेलुका चाहिँ राति आएको चाहिँ कन्स्ट्रक्सन मेटेरियल चाहिँ यहाँ झार्छौँ र अनि दिउँसो चाहिँ यताबाट लिएर काम गरिरहेछौँ। हामीले अलिक मार परिरहेछ हामीलाई चाहिँ, उहाँहरूलाई चाहिँ अब अलिकति ल सुविधै होस् भनेर त्यो चाहिँ त्यतिसम्म चाहिँ हामीले हेरिरहेको
हो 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 हो। अब काठमाडौँको व्यस्त सहरको बिचमा तपाईँहरूले काम गर्दा होइन, चुनौतीहरू जसरी पहिले सोचियो त्योभन्दा फरक फरक चुनौतीहरू पनि आइरहेका होलान् त्यसो भए होइन?
छौँ। कोर सिटी भयो हो, हजुर, हो, धेरै छ चुनौतीहरू धेरै छ। चुनौतीको सामना गरेर अब धरहरा ठरिसक्यो, अब बाँकी फिनिसिङहरू गर्दैछु।
हजुर
त्यति अहिले चाहिँ अब स्थानीयवासीबाट त्यसो अपोज गरेको छैन केहीमा पनि, अहिले चाहिँ त्यो छैन।
हजुर। के लाग्छ सर, विगत वैशाखमा उद्घाटन भएको धरहरा अब आम पब्लिकले अर्को वैशाख 2079 सालको वैशाखबाट चढ्न पाउनुहुन्छ होला?
मेरो पक्कै पाउँछ होला। अब पहिला एनआरए सर हुँदाखेरि पनि, एनआरएका सरहरूले हुँदाखेरि पनि तपाईँले यो धरहरा चाहिँ जसरी पनि सकाउने होइन, त्यहाँ एउटा उपाको भन्ने एउटा छ, उपाकोमा एउटा गेट हालेर त्यहाँबाट चाहिँ अब हस्तान्तरण गर्ने, यो सेक्सनले ह्यान्डओभर गर्ने भनेर भन्नुभएको थियो होइन।
हजुर
त्यही अनुसार हामीले काम गरिरहेको छौँ। अब बाहिरबाट देख्दाखेरि अब धरहरा चढ्न नपाएर मात्रै धरहरा चाहिँ कम्प्लिट नभएको त्यस्तो कुरा होइन।
हजुर।
म्याक्सिमम् फिनिसिङमा पनि म्याक्सिमम् काम सकिसक्यो होइन, अलिअलि काम बाँकी छ।
ए
अब अलिअलि भनेपछि त्यो अब तार तान्ने, स्विच हाल्ने, बत्ती हाल्ने, रङ रोगन गर्ने यी इत्यादिहरू काम चाहिँ अलिकति बाँकी छ त्यहाँ चाहिँ।
ए समग्रमा यो यता ट्रिपल बेसमेन्टको काम, यो पार्किङ जुन एउटा अत्याधिक मात्रामा गाडी बाइकहरू अट्ने भन्ने कुरा थियो नि, त्यो पनि सकिन्छ सँगसँगै?
त्यो पनि सकिन्छ, त्यसमा खासै काम छैन कि।
ए
त्यसमा चाहिँ कसो भने माथि चाहिँ एकदम ह्युज चाहिँ तपाईँको गार्डन एउटा छ, ठुलो गार्डन छ, राम्रो गार्डन छ, त्यो तयार गर्नलाई चाहिँ आवश्यक समय लाग्छ त्यहाँ चाहिँ।
हजुर
तर भित्रको चाहिँ त्यतिको फिनिसिङ छैन कि, हाम्रो कोरा मसिनो गर्ने हो त्यति हो, अरू चाहिँ छैन, रङ रोगन गर्ने हो त्यति, बत्ती हालिदिने त्यति हो।
हजुर हजुर। अहिले कति जति कामदार खटाउँदै हुनुहुन्छ तपाईँहरूले?
अहिले हामी कहाँ चाहिँ अहिले त्यस्तै 200 जना जति काम गरिरहेछ, कामदारहरू चाहिँ काममा चाहिँ खटेर गरिरहेछ।
हजुर हजुर।
अब
अब सहरी विकासले लिइसकिसकेपछि अहिले सहरी विकास मन्त्री आइसक्नुभयो रामकुमार झाँक्री,
सरहरू आइसक्नु भयो, अब हिजो चाहिँ आउनुहुन्छ उहाँहरू दिल्ली, अब सुपरभिजनमा आउनुहुन्छ।
मन्त्रीज्यू आउन बाँकी।
अब
हजुर हुन्छ सर। र वास्तवमा आशा गरौँ आगामी वैशाखतिरबाट फेरि होइन धरहरा चढ्न पाउलान् आम मानिसले। त्यो विषयमा चाहिँ कुनै ठोस छलफल यसो गरौँ भन्ने भएको छैन।
भएको छैन। तर कसो भने त्यो धरहरा साँच्चै भन्यो भने अब जनतालाई फ्री गर्नु पायो भने हामीले पनि टेन्सन मुक्त हुन्छ, किनभने दुईवटा लिफ्ट चलेकै छ, भर्याङ तयार हुन्छ होइन, भनेपछि जनताले चाहिँ चढ्न पाउनुपर्छ मेरो हिसाबले पनि। अब सरकारले के गर्छ, अब सहरी विकास का सरहरूले के भन्नुहुन्छ होइन, त्यही अनुसार हामी जान्छौँ।
हजुर, हस्, समय संवादको लागि धन्यवाद सर।
हस्, धन्यवाद।
Thank you. दर्शकवृन्द, एउटा नयाँ कुरा के छ भने यो टुँडिखेल अगाडि अथवा धरहराको परिसरभित्रैबाट यो रोड जानेछ, हेर्न सक्नुहुन्छ। यो बनिरहेको रोड हो, आम मानिसहरू हिँड्न सक्ने गरी बन्ने रोड हो। किनभने यो पुरानो बाटो थियो यहाँ भन्ने हिसाबले स्थानीयवासीहरूले पनि यो बाटो बन्द हुनु हुँदैन भनिसकेपछि यो रोड बन्दैछ। यतापट्टि यो काठमाडौँ मल जुन पहिले थियो यसको केही भागहरू भत्काइएको छ। अनि देख्न सक्नुहुन्छ यो रोडको लागि अब नालीहरू बनाउने काम भइरहेको छ। यतापट्टि यो धरहरा परिसरभित्रैबाट रोड जानेछ यता न्यु रोडतिर, यता जुन धरहराको पछाडि भागतिर न्यु रोडतिर।